यो भिडियोमा म सेप्टेम्बरमा कुन कुन ठाउँमा ट्रेड लिन सकिन्थ्यो त्यसको ब्रेकडाउन गर्नेछु। र यो भिडियो मैले धेरै दिनपछि बनाउँदैछु किनकि तपाईँलाई थाहा नै छ दसैँ थियो, चाडबाड थियो, त्यही भएर तपाईँहरूको दसैँ कस्तो भयो त्यो पनि कमेन्ट लेख्नु होला। र ढिला नगरिकन यो भिडियो म सुरु गर्छु। र मैले यहाँ टुल युज गर्दैछु, एउटा ब्याकटेस्टिङ टुल हो यो। स्टार्टिङ डेट म सेप्टेम्बर 1 देखि सुरु गर्छु। सिम्बल हामी हाम्रो युरो युएसडी युज गरौँ। अब यहाँनिर source forex.com गरेर हामी एउटा क्रिएट गरिदिन्छौँ। अब यो टुल कुन हो भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एउटा ब्याकटेस्टिङ टुल हो। यो चाहिँ भनेको लाइफ टाइमको लागि वान टाइम पर्चेस गरेपछि लाइफ टाइम आफ्नो हुन्छ। मैले अगाडि पनि बनाएको थिएँ भिडियो चाहिँ है। सेप्टेम्बरको हामीले हेर्ने भने यहाँदेखि सुरु भएको रहेछ। यहाँनिर एउटा कुरो के भने हामी यहाँनिर ब्याकटेस्ट गर्दाखेरि के गर्छौँ भने अब कुन स्ट्राटेजी भनेर सोच्दै हुन्छ होला, किनकि मैले अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यहाँनिर मैले स्ट्राटेजी चेन्ज गरेको छु भनेर भनेको थिएँ र धेरैजनाले स्ट्राटेजी किन चेन्ज गर्नुभएको भन्नुभयो होइन। त्यो भिडियोमा मैले के देखाउन खोजेको भने मैले चाहिँ एउटा बेग्लै स्ट्राटेजी युज गरेर जुन फोर ट्रेडर्स भन्ने प्लेटफर्म छ त्यो प्लेटफर्ममा चाहिँ मैले ट्राई गरेँ भनेर एज त्यसरी बनाएको हो। मेरो जुन स्ट्राटेजी छ मैले 15 मिनटमा मार्केट स्ट्रक्चर सिफ्ट हेरेर इन्ट्री गर्ने त्यो मैले छोडेको छैन है। धेरैवटा एकाउन्ट छन् होइन, कुनै एकाउन्टमा त्यो स्ट्राटेजी युज गर्छु, कुनैमा त्यो स्ट्राटेजी युज गर्छु भनेर मैले जस्ट एउटा अपडेट भिडियो बनाएको। र यो स्ट्राटेजीको हामी जुन ट्रेड ब्रेकडाउन गर्न गइरहेको छौँ त्यो चाहिँ मेरो पुरानो स्ट्राटेजी, यानि कि जुन मेरो ओरिजिनल स्ट्राटेजी छ 4 मिनट चाहिँ हाम्रो के अरे 4 आवर चाहिँ हाम्रो हायर टाइम फ्रेम र 15 मिनट चाहिँ हाम्रो इन्टर टाइम फ्रेम। त्यहाँनिर हामी लिक्विडिटी हेर्छौँ, लिक्विडिटी हन्टहरू हेर्छौँ, लिक्विडिटी जोनहरू हेर्छौँ र त्यसपछि अनि मार्केट स्ट्रक्चर सिफ्ट भएपछि हामी इन्टर गर्छौँ है त। अब यहाँनिर दुईवटा म विन्डो राख्छु किनकि एउटामा हायर टाइम फ्रेम एउटामा लोवर टाइम फ्रेम बनाउनु पर्ने हुन्छ। अब यहाँनिर म 4 आवरको डाटा राख्छु। यहाँनिर अब यहाँनिर जे जे गर्छु यहाँ त्यो त्यो बनिन्छ यहाँनिर। र जहिले पनि मैले तपाईँहरूलाई मैले स्ट्राटेजीहरू यो त अब नयाँ नौलो स्ट्राटेजी होइन, मैले बनाउँदै तपाईँलाई अगाडि पनि धेरैचोटि मैले डिस्क्राइब गरिसकेको छु। र डिस्क्राइब गर्दा मैले के भन्दैछु भने जस्तै कुनै पनि स्ट्राटेजी कम्प्लिट हुनको लागि तपाईँको कन्फ्लुएन्स हुनुपर्छ एउटा होइन, म कस्तो बेला इन्ट्री गर्ने भन्ने हुन्छ। जस्तो भने जस्तै हाम्रो लागि चाहिँ के हो भने मार्केट स्ट्रक्चर सिफ्ट हो, मार्केट स्ट्रक्चर सिफ्ट हुनु पऱ्यो अनि हामी इन्ट्री गर्छौँ। र त्यो पनि कुन पोइन्ट अफ इन्ट्रेस्टहरू, पोइन्ट अफ इन्ट्रेस्ट भनेको हामी पिडिआरए भन्छौँ आइसिटीमा। र पिडिआरए चाहिँ अब धेरैवटा छन् आइसिटीमा होइन, अर्डर ब्लक हुन्छन्, ब्रेकर ब्लक हुन्छन्, तर म चाहिँ प्रायः जसो फेयर भ्यालु ग्याप र लिक्विडिटी जोन मात्र मान्छु, दुइटालाई मात्र मान्छु। अब अरू पनि मान्न सकिन्छ, तर अरू मान्न थाल्यो भने के हुन्छ भने धेरैवटा ट्रेड लिइन्छ, धेरैवटा ट्रेड लिएपछि ओभर ट्रेडिङ गर्ने चान्सेस हुन्छ। त्यही भएर म चाहिँ दुइटा मात्र पिडिआरएमा ध्यान दिन्छु। र त्यति गरिसकेपछि पनि हामीले एउटा के थाहा हुनुपर्छ भने हामीले ट्रेन्ड होइन, अब जस्तो अब आइसिटीको टर्ममा भन्यो भने अर्डर फ्लो चाहिँ हामीलाई थाहा हुनुपर्छ, अहिले मार्केट कुन अर्डर फ्लोमा छ, बुलिस अर्डर फ्लोमा छ कि बेरिस भनेर। अब यहाँनिर हामीले हेर्दाखेरि के देख्छौँ त होइन, अब यो चाहिँ भनेको सबै भनेको आफ्नै एनालिसिसमा भर पर्ने कुरो हो होइन। यो चाहिँ मेकानिकल पुरै बनाउन सकिँदैन, किन भन्दाखेरि किनकि यो भनेको तपाईँले मार्केटमा के देख्नु हुँदैछ त्यो हिसाबले। तर पनि मेकानिकल एप्रोच के गर्न सकिन्छ भने यहाँ हेर्नु, रिसेन्टली यो एउटा हाई तोडो मतलब माथि क्लोजै गर्दै यहाँ पनि क्लोज गरिदिएको छ। क्लोज गरेपछि यो फेयर भ्यालु ग्यापमा प्राइस रियाक्ट गरेर माथि आएको छ। अब यो सिनेरीमा मार्केट के छ त, बुलिस छ नि त, बुलिस छ, अर्डर फ्लो पनि बुलिस छ भनेपछि अब यहाँनिर हामीले इन्टर गर्ने मतलब हामीले इन्ट्री गर्छौँ भने के गर्छौँ, बाई गर्छौँ। तर पनि एउटा कुरो के भने हामीले स्टिल काउन्टर ट्रेन्ड ट्रेड लिन सक्छौँ होइन। मैले तपाईँलाई भनेको थिएँ जुन न्युयोर्कको टाइम छ, न्युयोर्कको टाइमको चाहिँ मिड नाइट टु मिड नाइटलाई चाहिँ डे मानेर त्यसको लिक्विडिटी जोन लियो भने पनि हामीले ट्रेड गर्न सक्छौँ, त्यो चाहिँ काउन्टर ट्रेन्ड भनेर हामी लिन सक्छौँ। अब यहाँनिर हामीले टाइम जोन हेर्नुपर्ने हुन्छ, मैले कुन टाइम जोन हालेको छु हेर्नु पहिला। टाइम जोन यहाँ छ, यो न्युयोर्ककै टाइम जोन हो, त्यो पनि अहिले हामी हेर्छौँ। तर यहाँनिर हामीले अर्डर फ्लो के देख्छौँ त, यसरी हामीले देख्दा के देख्छौँ भने अर्डर फ्लो बुलिस छ, बुलिस छ र हामीले इन्टर गर्ने जोन यहाँनिर एउटा फेयर भ्यालु ग्याप छ, प्राइस अहिले फेयर भ्यालु ग्यापमा छ। अब जब प्राइस फेयर भ्यालु ग्यापमा आउँछ अनि हामी के हेर्छौँ, मार्केट स्ट्रक्चर सिफ्ट हुने चान्सेसहरू हेर्छौँ, अरू मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ हामी पर्खिन्छौँ। अब यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि के गर्नु पऱ्यो भने हाम्रो लागि अहिले हाई कुन हो त, यो हाई हो नि त, यो हाई चाहिँ ब्रेक गर्नु पऱ्यो गयो एउटा रियाक्सन दिनु पऱ्यो माथि। त्यसैले अब हामीले यता चल्दा के देख्छौँ भने हेर्नु, यहाँ माथि रियाक्सन दियो, माथि क्लोज गरो भनेपछि अब हाम्रो यहाँनिर इन्ट्री ट्रिगर भयो क्या। अब चाहिँ हामी यहाँको फेयर भ्यालु ग्यापमा एउटा अर्डर राख्छौँ, स्टप लस एउटा लोमा राख्छौँ र अब हामीलाई कति चाहिएको त्यति हामीले टार्गेट गर्छौँ है। त यहाँ के हुन्छ हेरौँ त, प्राइस त्यसम्म चाहिँ आउँदैन। अब कहिलेकाहीँ प्राइस त्यसम्म आउँदैन, माथि माथि गइदिन्छ, त्यो हुन्छ है, ट्रेड मिस हुन्छ। अब यहाँ हेरौँ के हुन्छ, यहाँनिर के भयो भने हाम्रो ट्रेड मिस भयो। अब एकचोटि तपाईँले यहाँ इन्टर गर्ने, यहाँ टार्गेट राख्ने भनिसक्नु भएको छ भने प्राइस त्यहाँसम्म पुगिसक्यो भने अब त्यो लिमिट अर्डरलाई त्यहाँ होल्ड गरेर नराख्नु। म चाहिँ के गर्छु भने यदि मैले इन्ट्री गर्ने ठाउँबाट प्राइस आफ्नो टिपीसँग पुगिसक्यो भने म त्यो होल्ड गरेर राख्दिनँ, किनकि प्राइस अर्कोचोटि आउँदाखेरि फेरि के हुनसक्छ भने त्यो रिभर्स आएर स्टप लस हानिदिन सक्छ। किनकि मैले जहाँसम्म प्राइस जान सक्छ भनेर जुन ट्रेड प्लेस गरिसकेको थिएँ प्राइस त्यहाँसम्म पुगिसक्यो भनेपछि त्यो लिमिट अर्डर फेरि राख्नेको केही उचितता हुँदैन, म चाहिँ हटाइदिन्छु त्यसो केसमा है। र एउटा कुरो धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ, टप पर्फर्म कुन होला, बेस्ट पर्फर्म कुन होला, मैले कसरी थाहा पाउने, वा तपाईँको हिसाबले कुन पर्फर्म बेस्ट हो भनेर मलाई सोध्नुहुन्छ। र त्यसरी सोद्धाखेरि के ध्यान दिनु भने मेरो हिसाबले भन्दा पनि तपाईँलाई तपाईँको हिसाबले, तपाईँ कस्तो खालको ट्रेडर हो, स्क्याल्पर हो कि डे ट्रेडर हो कि तपाईँ स्विङ ट्रेडर हो, त्यस हिसाबले आफूलाई पर्फर्म तपाईँले हेर्न सक्नुपर्ने हुन्छ। त्यही भएर अब इच एन्ड एभ्री पर्फर्मको वेबसाइटमा जाँदै चेक गर्दै चेक गर्दै गर्नुहुन्छ भने गाह्रो हुन्छ। त्यही भएर यो एउटा पर्फर्म म्याच भन्ने एउटा वेबसाइट छ। तपाईँ यहाँ जानुभयो भने तपाईँले यहाँनिर ऱ्याङ्किङ अनुसार, पपुलर अनुसार, रेटिङ अनुसार, यो रियल ट्रेडरहरूले दिएको रेटिङ अनुसार तपाईँले यहाँनिर टप पर्फर्म देख्नुहुन्छ। तपाईँले डिटेलमा एनालाइसिस गर्न सक्नुहुन्छ। जस्तै एउटा फन्डिङ पिक्सभित्र छिर्यौँ भने हामी पर्फर्मको overview, instrument, leverage, commission, consistency छ कि छैन, perform rules, payout policy, restricted country सबै छ यहाँ। पर्फर्मको ओभरभ्यू, लिक्विडिटी प्रोभाइडर, ब्रोकरको भन्दाखेरि लिक्विडिटी प्रोभाइडर छ, कुनै पनि थर्ड पार्टी ब्रोकरले युज गर्दैन। प्लेटफर्म कुन कुन दिन्छ यसले, हामीले कुन कुन प्लेटफर्मबाट ट्रेड गर्न मिल्छ भनेर देखाइरहेको छ। जस्तै यहाँनिर सी ट्रेडर छ, म्याच ट्रेडर छ, MT5 छ। अब पे आउट मेथड के के छ, ब्याङ्क ट्रान्सफर छ, क्रिप्टो छ, मास्टर कार्ड छ, राइज वर्क छ। एकाउन्ट किन्दै हुनुहुन्छ भने पेमेन्ट मेथडहरू कुन कुन छ भन्दाखेरि यहाँनिर एप्पल छ, Apple Pay, credit card, crypto, Google, Skrill छ, स्क्रिलबाट पनि बाई गर्न मिल्दो रहेछ होइन। यदि एक्सचेन्जमा ट्रेड गर्नुहुन्छ भने स्क्रिलबाट प्रफिट गर्नुभएको छ भने स्क्रिलमा हालेर स्क्रिलबाट यो फन्डिङ पिक्समा तपाईँले किन्न मिल्ने रहेछ, पेपालबाट पनि मिल्दो रहेछ। कतिजनाले मलाई मेसेज गर्नुहुन्छ क्रिप्टो ट्रेड गर्न मिल्छ कि मिल्दैन पर्फर्म भनेर, यसमा मिल्दो रहेछ है। अब यहाँनिर लिभरेज देख्न सकिन्छ, कमिसन हेर्न सकिन्छ, कति डलर कमिसन लिन्छ त्यो हेर्न सकिन्छ। इन्डिसिसमा नो कमिसन देखाइरहेको छ, एनर्जीमा पनि नो कमिसन देखाइरहेको छ, no single loss should exceed 3% of account भनेको छ होइन। यी कुराहरू सबै यहाँनिर देख्न सकिन्छ। यो पर्फर्ममा कुन कुन डिस्काउन्ट चलिरहेको छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु 20% off of all account देखाइरहेको छ। त्यसैले यो प्लेटफर्ममा तपाईँ आउनुभयो भने चाहिँ एउटै ठाउँमा धेरै कुराहरू तपाईँले पाउनुहुन्छ। प्लस यहाँनिर एउटा लोयल्टी प्रोग्राम भन्ने छ। यहाँनिर के हो भने तपाईँले सर्टेन एउटा एकाउन्ट किनेपछि तपाईँलाई लोयल्टी पोइन्ट दिन्छ। कुनै एकाउन्ट बाई गर्नुभयो भने तपाईँले यहाँनिर लोयल्टी पोइन्ट पाउनुहुन्छ र लोयल्टी पोइन्ट तपाईँले 2000 पुऱ्याउनु भयो, 4000 पुऱ्याउनु भयो भने त्यस हिसाबले तपाईँले एकाउन्ट साइजहरू किन मिल्छ क्या यहाँनिर जुनसुकै पनि पर्फर्मको। तर योभन्दा पनि बेस्ट के हो भने तपाईँले यहाँनिर ओभरअलमा सबै पर्फर्मको डिटेलमा एनालाइसिस गर्न सक्नुहुन्छ, दुईवटा कम्पेयर गर्न सक्नुहुन्छ। डिटेलमा एनालाइसिस गर्नको लागि चाहिँ तपाईँले यदि वेबसाइटमा जानलाई झन्झट मान्नुहुन्छ भने चाहिँ यहाँनिर इच एन्ड एभ्री कुरा बस्ट एउटै वेबसाइटमा पाउनुहुन्छ। त्यही भएर एकचोटि चेक गर्नु होला है। यसको लिङ्क म मुनि राखिदिन्छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ र आफ्नो हिसाबले आफूलाई कस्तो पर्फर्म चाहिएको तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ र त्यो पर्फर्ममा अफर छ कि छैन, कुनै डिस्काउन्ट अफर चलिरहेको छ कि छैन, त्यो पनि तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नु, प्राइस त प्योर बुलिसमा छ, किनकि यो पनि अर्डर फ्लोमा, यो पनि अर्डर फ्लोमा रेट गरेर माथि गयो। तर अब यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ, एउटा यहाँ काउन्टर ट्रेन्ड बन्न सक्छ। किन भन्दाखेरि हाम्रो हिसाबले होइन, मैले तपाईँलाई अगाडि भन्दै थिएँ, जस्तै तपाईँहरूलाई म देखाउँछु एउटा भर्टिकल लाइन। अब यो भर्टिकल लाइनमा हेर्नु है, मैले तपाईँहरूलाई के भनेको थिएँ भने हामीले कुनै पनि प्रिभियस डेको हाई, प्रिभियस डेको लो लिन्छ भने त्यसलाई पनि एउटा लिक्विडिटी जोन मानेर त्यसलाई ट्रेड गर्न सक्छौँ भनेको थिएँ। अब प्रिभियस डे हाई लो मान्दाखेरि चाहिँ त्यो ट्रेडिसनल्ली जुन टाइम छ आफ्नो जुन डे क्यान्डल छ त्यसलाई नमानेर न्युयोर्कको मिड नाइटलाई मान्नुभयो भने त्यसले एकदम राम्रो एकुरेसी दिन्छ मैले भनेको थिएँ होइन। अब यहाँनिर मैले मार्क गर्ने भने न्युयोर्कको मिड नाइट यहाँ छ एउटा, त्यसपछि अर्को हेर्ने भने मिड नाइट टु मिड नाइट 29को मिड नाइट टु अर्को मिड नाइट यहाँ छ मिड नाइट। अब यहाँको जुन हामीले हेर्ने हो भने हाई कुन छ त, यो छ होइन, हाई यहाँनिर छ होइन।
अब हाई यहाँनिर छ, देख्न सक्नुहुन्छ तपाईँले, हाई यहाँनिर छ। प्राइस के दिएछ, माथि गयो। माथि गएपछि अब माथि गएर पनि हुँदैन, अब हामीले के देख्नुपर्छ भने मार्केट एकदम स्विप भए जस्तो रियाक्सन पनि दिनु पऱ्यो होइन। यो क्यान्डलसम्म हामीले हेर्ने हो भने सपोज म डिलिट गरिदिन्छु, तपाईँले याद गर्नु होला, यो हाई थियो यहाँनिर है। जस्तै यो क्यान्डल हेर्नु, यो क्यान्डल भनेपछि हामीले के देख्न सक्छौँ भने यो क्यान्डल भनेको यो मुभमा यो क्यान्डल बनेको छ है। यसरी हामीले दुईवटा टाइमलाइनमा हेर्नु सक्नुपर्छ। जस्तै यहाँ हेर्नु, जस्तै हामीले हाई यसलाई मार्क गरेको थियौँ, हाई यो क्यान्डलको 4 आवरको माथिको हाई यो क्यान्डल छ। अब यो क्यान्डल माथि क्लोज भइसक्यो क्या होइन। अब क्लोज भइसकेपछि यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो होइन भने हामीले इन्ट्री त्यस्तो बेला चाहिँ गर्नु हुँदैन, किनकि रियाक्सन पनि हामीले हेर्न सिक्नुपर्छ। यहाँनिर के देख्न सक्नुहुन्छ भने यो क्यान्डलको माथि यो क्यान्डल क्लोज भएको छ भनेपछि त्यस्तो बेरिस सिग्नल त हामीलाई दिएको छैन नि त। यहाँनिर अब सानो टाइममा मार्केट स्ट्रक्चर सिफ्ट होला, तर पनि के छ भने हामीले रियाक्सन हेर्न चाहिँ सक्नुपर्छ। अब जब चाहिँ यो क्यान्डल क्लोज भयो, अब नेक्स्ट क्यान्डल हेर्नु, नेक्स्ट क्यान्डलले के गरेको छ भने प्रिभियसको 4 our candle Wicked गरेर अनि चाहिँ हामीलाई यहाँनिर के दिएको छ त, मार्केट स्ट्रक्चर सिफ्ट अनि चाहिँ हामीलाई दिएको छ। भनेपछि यो चाहिँ एउटा हाम्रो लागि के भयो भने रियाक्सन के भयो, बेरिस पनि भयो नि त, किनकि हामी यहाँ काउन्टर ट्रेन्ड लिँदैछौँ। त्यसरी डाइरेक्टली हामीले हाईमा जस्तै तोडिएको हाईमा त्यसरी ट्रेड गर्न मिल्दैन क्या, किनकि मार्केट बुलिस छ होइन, हाम्रो अर्डर फ्लो बुलिस थियो, त्यही भएर बुलिस भएको कारणले चाहिँ यसरी हामीले रियाक्सन पनि हेर्नुपर्ने हुन्छ। हामीले यो क्यान्डलमा इन्टर गर्दाखेरि चाहिँ के हुन्थ्यो भने सायद हामी के अरे काउन्टर ट्रेन्डमा फस्थ्यौँ कि भन्ने हुन्थ्यो। तर यो क्यान्डलमा इन्टर गर्दा चाहिँ के भयो भने यो क्यान्डलमा चाहिँ के भयो भने जुन अगाडिको क्यान्डल छ त्यसलाई स्विप पनि गरिदियो होइन। अब हामी डेको जुन प्रिभियस डेको हाईमा त छौँ होइन, तर त्यसमा एक्स्ट्रा हामीले कन्फ्लुएन्स के हेऱ्यौँ भने 4 आवरको पनि लिक्विडिटी माथि लियो, अनि हामीले यहाँनिर के दियो, मार्केट स्ट्रक्चर सिफ्ट दियो होइन, मार्केट स्ट्रक्चर सिफ्ट दियो यो क्यान्डलै। अनि अब यहाँनिर के फर्म भयो, फेयर भ्यालु ग्याप फर्म भयो। हामीले यो फेयर भ्यालु ग्यापमा अर्डर राख्यौँ र हामीले टार्गेट अब गर्छौँ, हाम्रो हिसाबले कति गर्छौँ होइन, हामीले कति लिन चाहन्छौँ, कि त अब यसको मुनि राख्ने भन्नुहुन्छ भने त्यसो गर्न सकियो। र अब हामी यो अर्डरले कस्तो प्ले गरेर हेर्छौँ। हामी कतिपयले के भन्नुहुन्छ भने जस्तै यो अर्डर त हामीले हेर्न सक्छौँ के छ भने 12 PM मात्र हाम्रो सेसन टाइम होइन, यहाँसम्म मात्र हो, तर अर्डर फिल भएको छैन। र कतिपयले के भन्नुहुन्छ भने अर्डर के गर्ने, जस्तै त्यो सेसनसम्म अर्डर प्लेस भएन भने के गर्ने, भोलिसम्म छोडिदिने कि के गर्ने भन्नुहुन्छ कतिजनाले। जस्तै अब सबैले मैले गरेकै गर्नुपर्छ भन्ने छैन। जस्तै हेर्नु, तपाईँले यहाँनिर अर्डर छोडिदिएको भए यो तपाईँको आफ्नै फेभरमा जान्थ्यो होइन, तपाईँले देख्न सक्नुहुन्छ। तर म चाहिँ के गर्छु भने स्ट्रिक्टली म के फलो गर्छु भने मेरो ट्रेडिङ सेसनसम्म अर्डर मैले राखेको अर्डरसम्म भनौँ, मैले राखेको लिमिट अर्डरसम्म अर्डर पुगेन भने, भनौँ मार्केट पुगेन भने म भोलिपल्टसम्म त्यो अर्डरलाई राख्दिनँ, म हटाइदिन्छु क्या। त्यो हिसाबले भन्यो भने मैले यसमा इन्ट्री पाइनँ, तर जसले अर्डर छोडिदिनुहुन्छ उहाँले इन्ट्री पाउनुभयो। अब यहाँनिर अर्को सिनेरियो के देखिन्छ भने यहाँनिर आएर चाहिँ अब के भयो भने मार्केट बेरिस भयो। मार्केट किन बेरिस भयो भन्दाखेरि जुन हाम्रो मार्केट स्ट्रक्चरको हिसाबले यो लो नै यहाँनिर मुनि क्लोज गरिदियो, यो मुनि यहाँ क्लोज गरिदियो भनेपछि अहिले हामी के छौँ त, बेरिस छौँ, बेरिस छौँ। अब हाम्रो लागि पिडिआरईहरू के के छन् त होइन, यहाँनिर एउटा फेयर भ्यालु ग्याप छ, यो फेयर भ्यालु ग्याप छ यहाँनिर होइन। नेक्स्ट फेयर भ्यालु ग्याप बन्छ कि बन्दैन त्यो हेरौँ। नेक्स्ट फेयर भ्यालु ग्याप यहाँ भनेको छ यत्रो ठुलो वेट। अब यहाँनिर आउने बित्तिकै ट्रेड गर्ने कि 50%सम्म वेट गर्ने पनि हामी बिस्तारै यो रिएक्सनहरू हामीले हेरेर अनि थाहा पाउँछौँ। 50%सम्म आइसक्यो होइन, अब चाहिँ आइसक्यो। यदि यहाँ कन्सोलिडेट भएर यहाँ लिक्विडिटी फर्म गर्थ्यो भने हामीलाई 50%सम्म वेट पनि गर्नु पर्दैन थियो। त्यहाँ लिक्विडिटी फर्म भइसक्यो भनेपछि त्यहाँबाट लिक्विडिटी स्विप भइसकेर सानो टाइम फ्रेममा मार्केट स्विप दियो भने हामी इन्टर गर्छौँ। तर यहाँ चाहिँ के भयो भने 50%सम्म प्राइस आयो है, हामीले यहाँ हेर्न सक्छौँ फिबोनाची ड्र गरेर 50%सम्म माथि मार्केट आएको छ होइन। 50% भनेको यो हो। यसरी यी सबै सिनेरियो हामीले हेर्दाखेरि के देख्छौँ भने अब हामीले यहाँ सेल गर्ने बेला भएको छ। अब प्राइस यहाँसम्म आयो होइन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँसम्म आयो। अब यो भनेको एकदमै यो चाहिँ भनेको कन्फ्युजनवाला स्टेट हो, किनकि मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि लो यो ब्रेक हुनु पऱ्यो र यो लो ब्रेक भइसकेपछि माथिसम्म कुनै एउटा फेयर भ्यालु ग्यापमा इन्टर गर्ने भने त जे होस् भनौँ हाम्रो ए प्लस सेटअप जस्तै यहाँनिर जसरी यो बनेको छ, जुन यस्तो सेटअप यहाँ छैन, त्यही भएर हामीले यस्तो कन्फ्युजन एरियामा हामी इन्टर गर्दैनौँ। हामी जुन बेला मार्केटमा मजाले क्लियर एक्सन देखिन्छ, जुन क्लियर प्राइस एक्सन देखिन्छ, क्लियर मुभमेन्ट देखिन्छ, त्यहाँ हामी इन्टर गर्छौँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर क्लियर मुभमेन्ट देखिन्छ। किन भन्दाखेरि अब यो यहाँनिर एउटा के हुनसक्छ, काउन्टर ट्रेन्ड हुनसक्छ। किन भन्दाखेरि यहाँ हेर्नु यो मुनि स्विप गरियो, हामी हुन त बेरिस छौँ होइन, यहाँनिर हामी बेरिस छौँ, तर यहाँनिर अब हामीले जुन प्रिभियस डेको लोवाला हामीले एउटा लगाउने भने एउटा मिड नाइट ओपन यहाँ छ होइन, र अर्को मिड नाइट ओपन यहाँनिर छ होइन। भनेपछि यो यहाँदेखि यहाँसम्म एउटा डे हो, यो डेको लिक्विडिटी यहाँ यो क्यान्डलले स्विप गरिदियो, स्विप गरिदिएर एकदम एग्रेसिभली मुभ भएको छ है। तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। अर्को ठुलो टाइम फ्रेमलाई पनि हेर्नुहुन्छ भने हेर्नु, यहाँ रिएक्सन हेर्नु होइन, स्विप गर्ने बित्तिकै बुलिस क्यान्डल बनिदिएको छ। बुलिस क्यान्डल यहाँ बन्यो, प्लस यहाँनिर के दियो, एउटा यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई दियो। अब यहाँनिर इन्टर गर्दाखेरि चाहिँ तपाईँहरू सिनेरियो मात्रै हेर्नु, जुन मैले भन्दैछु हामीले कसरी ट्रेड हेर्छौँ भनेर। अब यहाँनिर हेर्ने भने मैले चाहिँ यहाँनिर ट्रेड लिने भने 50%देखि मुनिकोमा म ट्रेड लिन्छु, मतलब कहाँ हो भने यहाँनिर मैले अर्डर राख्छु, स्टप लस यसको मुनितिर राख्छु र 1:2 राखेको छु होइन। तर प्राइस यसमा आएन, मैले चाहिँ ट्रेड यहाँ मिस गरेँ। तर ओभरअल तपाईँहरूले ट्रेड मिस गर्ने यताउता होइन, तपाईँ बेसिक के बुझ्नु भने जुन यो स्ट्राटेजी छ, जुन मैले जुन तपाईँलाई जुन ब्रेकडाउन गर्दैछु त्यो चाहिँ बुझ्नु। के बुझ्नु भने मैले जुन पिडिआर हेर्दै थिएँ यो लिक्विडिटी जोन, यहाँ मार्केट स्विप गरो, मार्केट माथि गयो, रियाक्सन दियो, अब इन्टर भएन, प्लेस भएन, अर्डर प्लेस भएन, त्यो अलग कुरो हो। तर मार्केटले जुन मैले पिडिआर चुज गरेको थिएँ त्यसमा रियाक्सन दिँदैछ। अब कसरी इन्टर गरेँ कसरी गरिनँ भन्ने कुरो, यहाँ इन्टर गरेको यहाँ इन्टर हुन्थ्यो, त्यो अलग कुरो हो। तर ओभरअलमा तपाईँले भनेको कुराहरू हुँदैछ कि छैन मार्केटमा होइन, तपाईँको स्ट्राटेजीमा, तपाईँको स्ट्राटेजी भन्दा पनि तपाईँको प्लान र तपाईँको रुल्स जुन मार्केटमा इन्टर गर्ने छ त्यसले कतिको पे आउट गर्दैछ भन्ने कुरो हो होइन। अब ब्याकटेस्ट गर्दा पनि हामीले त्यही नै हेर्ने हो। ब्याकटेस्टमा तपाईँहरूले हेर्नुहुन्छ भने यो ट्रेड प्लेस हुँदैन तपाईँको ट्रेडिङ जर्नलमा, किनकि यहाँनिर तपाईँको जहाँ इन्टर भन्नुहुन्छ त्यहाँ इन्टर भएको छैन। तर ओभरअलमा तपाईँले आफ्नो स्ट्राटेजीको प्रोबेबिलिटी हेर्नुहुन्छ भने तपाईँले भनेको कुराहरू भइरहेको छ मार्केटमा होइन। त्यही भएर यो एउटा ट्रेड त यहाँ मिस भयो। अब यहाँनिर यो डेको जस्तो हामीले कहाँ गरेको थियौँ अघि मिड नाइट यहाँ होइन, मिड नाइट यहाँनिर भनेपछि यो एउटा ट्रेडमा हामी यहाँ प्लेस भएन। अब नेक्स्ट डे हामी हेरौँ के हुन्छ है। त्यसैले ठुलो टाइम फ्रेम पनि जहिले साइड बाई साइड राख्नु सजिलो हुन्छ, किनकि एउटै यहाँनिर हामीले धेरै पिक्चर देख्दैनौँ, तर यहाँनिर हामी देख्न सक्छौँ यहाँ कसरी यो लोमा रियाक्ट गरेको छ, कत्रो बुलिस क्यान्डल बनेको छ भन्ने त्यो कुरोहरू हामी यहाँ देख्न सक्छौँ क्लियरली क्या। अब हुन चाहिँ हामीले के देख्न सक्छौँ भने यहाँनिर हामी यहाँनिर अहिले न्युट्रल स्टेजमा छौँ, न बेरिस न बुलिस, किनकि अर्डर लो हामीले हेर्ने हो भने यो भर्खर स्विप गरेर एउटा ठुलो क्यान्डल बनिदिएको छ, एउटा माथि जाँदैछ, तर रिसेन्टली यत्रो माथि यहाँनिर एउटा फेयर भ्यालु ग्याप पनि बनेको छ। त्यसैले यहाँबाट अब बुलिस सिफ्ट हुनको लागि अझै प्राइस एक्सनमा केही हामीले चेन्जेसहरू देख्नुपर्ने हुन्छ, अलिकति बुलिस के सिनेरीहरू बन्नुपर्छ। अब त्यो बुलिस सिनेरी कुन बेला बनाउनु हेरौँ है त। अब तपाईँहरूलाई एउटा कुरो देखाउँछु म, जस्तै यहाँ हेर्नु, जस्तै मैले भनेको थिएँ यो यहाँनिर एउटा अर्डर मैले राख्थेँ भनेर, तर म चाहिँ के गर्छु भने मेरो ट्रेडिङ सेसन जस्तै यहाँ 12 न्युयोर्कको 12 PM म अर्डर हटाइदिन्छु, तर कसैले होल्ड गर्नुहुन्छ भने उहाँहरूको अर्डर यहाँ प्लेस भइसक्यो क्या नेक्स्ट डे होइन। अब नेक्स्ट डे पे आउट तपाईँको यदि लिमिट अर्डर यहाँनिर सेफ थियो भने यहाँनिर रियाक्सन दिएर तपाईँको 1:2 पनि पुगिसक्यो क्या, यहाँनिर अर्डर पे आउट भइसकेको छ, तपाईँको 1:2 आइसक्यो है। अब त्यो म चाहिँ अर्डर यहाँनिर छोड्दिनँ, किनकि भनिहालेँ डे ट्रेडिङ हो, जस्तै अब ट्रेड क्लोज हुने बेलामा मिड नाइटमा धेरै स्विप आउँछ, स्लिपेज आउँछ, त्यही भएर चाहिँ म छोडिदिन्छु। तर भोलिपल्ट जस्तै मैले राखेको अर्डरबाट रियाक्सन दियो होइन, मार्केट सिफ्ट भयो भने त्यहाँनिर म इन्टर गर्ने कोसिस गर्छु। अब डे ट्रेडिङ हो, भोलिपल्ट फिक्सै हो, हामीले सिनेरी भेटिहाल्छौँ इन्टर गर्ने, त्यही भएर चाहिँ म यसरी अर्डर ओपन चाहिँ छोड्दिनँ क्या। तर यदि कसैले ओपन छोड्नुहुन्छ भने त उहाँहरूले ब्याकटेस्ट गर्नुहोस्, यदि राम्रो देखाउँदैछ रिजल्ट भने गर्न सक्नुहुन्छ, तर म चाहिँ त्यसो गर्दिनँ। अब यहाँनिर ओभरअलमा यहाँनिर सानो टाइम फ्रेममा त्यति ठुलो पिक्चर देख्दैन, तर ठुलो टाइम फ्रेममा हेर्नु, प्राइस बुलिस भइसक्यो, किनकि यो रिसेन्टको यो हाई तोडिदियो। अर्डर फ्लो हामीले हेर्ने भने अर्डर फ्लो बुलिस छ, यो अर्डर फ्लो बुलिस छ। अब यहाँ के हुँदैछ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अब हामीले काउन्टर ट्रेन्ड लिन सक्ने चान्स बन्छ कि बन्दैन त्यो हेरौँ है त। पहिला हामी मिड नाइट मार्क गरौँ, मिड नाइट 4को मिड नाइट र 5को मिड नाइट। अब यहाँनिर हेर्नु, अब कतिपयले प्रिभियस डेको हाई स्विप गरौँ भन्ने बित्तिकै ट्रेड लिने बानी हुन्छ, त त्यसो पनि नगर्नु, किनकि हामीले प्रिभियस डे हाई यताउता हामी हेर्दैछौँ अनि एगेन्स्ट the trend जाँदैछौँ भने डाइरेक्टली त्यसरी प्रिभियस डेको हाई लियो माथि गएर अनि मार्केटको सिफ्ट लियो भने त्यस्तोमा ट्रेड लियो भने के हुन्छ भने यहाँ यसरी फसिन्छ है, होइन? किनकि तपाईँले के देख्न सक्नुहुन्छ भने मार्केट त माथि आएको छ नि त यहाँ, होइन? तपाईँको प्रिभियस डेको हाईमा आएको छ, यहाँ स्टप लस हन्ट पनि भएको छ, मार्केटको सिफ्ट पनि यहाँ भएको छ। तर ठुलो टाइम फ्रेममा हेर्दाखेरि, ठुलो टाइम फ्रेममा हेर्नु, यहाँ मार्केटको सिफ्ट कति भएको छ, यो बेला भएको छ है, यो बेला है। तर हामीले ओभरअलमा हेर्ने भने त के छ त यहाँ भने ठुलो क्यान्डलको माथि क्लोज हुँदैछ, क्लोज हुँदैछ, क्लोज हुँदैछ नि त। जुन हामीले यहाँनिर इन्टर गरेको थियौँ काउन्टर ट्रेन्ड, जुन एउटा बेरिस क्यान्डल बनेको थियो 4 our sweep भएर, त्यस्तो यहाँ भएको छैन। त्यही भएर हामीले यसमा इन्टर गर्दैनौँ क्या, किनभने हो काउन्टर ट्रेन्ड ट्रेड त लिने हो, तर पनि हामीले रिएक्सन चाहिँ हेर्नु पऱ्यो नि त। त्यहाँनिर ठुलो टाइम फ्रेममा रिएक्सन पनि हेर्नु पऱ्यो। जस्तै हेर्नु यहाँनिर सबै प्रिभियस क्यान्डलको माथि क्लोज हुँदै क्लोज हुँदै क्लोज हुँदै आउँदैछ भने त्यहाँनिर हामीले इन्टर गर्न अलिक मिल्दैन है। तपाईँलाई यसको म अरू पनि इक्जाम्पल देखाइहाल्छु। र अहिले चाहिँ हेर्नु यहाँ बुलिस छौँ क्या यहाँनिर। अब यो भनेको एउटा पेयरमा कुरो गर्दैछु म, होइन? प्राइस के छ त यहाँ बुलिस छ, अहिले के हुँदैछ त यहाँ फेयर भ्यालु ग्यापमा आएको छ। अब यहाँ हेर्नु के गर्छ मार्केटले है। अब यहाँनिर आयो, यहाँनिर मार्केटको सिफ्ट दियो, यहाँनिर फेयर भ्यालु ग्यापहरू बनेछ भने यहाँ इन्ट्री गर्न सकिन्छ। यो अरूले यसरी लिन सक्नुहुन्छ। तर म चाहिँ के छ भने यो हामीले हेर्ने हो भने यो अहिले यो एसियन रेन्ज हो, यसको पनि लिक्विडिटी लियो भने अनि मात्र म प्राय ट्रेड लिन्छु। तर यो सिनेरीमा त्यस्तो भएको छैन, प्राइसले रियाक्सन दिएन। मतलब तपाईँ के बुझ्न सक्नुहुन्छ भने प्राइस फेयर भ्यालु ग्यापमा आयो र गयो। जुन मेरो ट्रेडिङ सेसन स्टार्ट हुन्छ यहाँनिर, त्यो ट्रेडिङ सेसन स्टार्ट हुँदाखेरि यहाँ कुनै पनि स्विप दिएन, त्यही भएर मैले यहाँ इन्टर गरिनँ। अब यहाँनिर नेक्स्ट डे हामी हेरौँ, हामी 7देखि 8मा पुगिसक्यौँ। अब यहाँनिर हामी मिड नाइट मार्क गरौँ है। जस्तै यो भनेको 8को मिड नाइट र अर्को 0 to 0 mark गर्नु न्युयोर्क टाइममा है, न्युयोर्कको टाइम जोनमा 0 to 0, यानि कि युएसको चाहिँ हामीले डेको हिसाबले यहाँनिर डेली क्यान्डल भनौँ डेली हाइलो मार्क गर्दैछौँ। अब यहाँनिर हेर्ने हो भने यो मिड नाइटदेखि यो मिड नाइट प्राइस पहिला आउन दिउँ, प्राइस यहाँनिर आयो है, एउटा डे कम्प्लिट भयो न्युयोर्कको टाइममा। अब यहाँनिर हामीले हाई हेर्ने हो भने यो छ हाई है। अब यो यहाँनिर तपाईँलाई अर्को हेर्न गाह्रो होला, तपाईँलाई मैले देखाइहालेँ। यो एउटा है मिड नाइटको यहाँनिर थियो है, यो चाहिँ मिड नाइटको लाइन छ है, यहाँदेखि यहाँसम्म मिड नाइट हो। अब मिड नाइट मतलब न्युयोर्कको एउटा डे यहाँनिर सकियो। अब हामी यहाँ के हेर्दैछौँ भने हामी यो जस्तै ट्रेडिङ सेसनमा हामी सुरु गर्दैछौँ 2देखि हामी ट्रेडिङ सेसन स्टार्ट हुन्छ। म चाहिँ 2 न्युयोर्कको 2 बिहानको 2 बजीदेखि चाहिँ ट्रेडिङ स्टार्ट गर्छु भयो भने बस्छु। मतलब नेपालको टाइममा अहिले हेर्ने हो भने समरको टाइममा 11:45 हुन्छ, भयो भने 11:15 समथिङ पनि हुनसक्छ। अब यहाँनिर हामी यहाँ के वर्क गर्दैछौँ भने एउटा पिडिआरएमा रियाक्ट गरोस् प्राइस भनेर होइन। यो पनि मलाई मार्क गरेर राख्नुपर्छ भन्ने मैले लाग्दैन, तपाईँले बुझ्नुभयो होला। अब यहाँ हेर्नु, अहिले हामीले के पनि ध्यान दिनुपर्छ भने हामी अहिले बुलिस छौँ, हामी यहाँ इन्टर गर्छौँ भने यो एउटा काउन्टर ट्रेन्ड हुन्छ। तर यहाँ हेर्नुहोस् है, प्राइस त्यहाँ रियाक्ट गरौँ है, त्यो पनि हेर्नु र यहाँ छेउमा यो ठुलो टाइम फ्रेम पनि हेर्नु। अघि यहाँनिर के भएको थियो भने सरासर सरासर क्लोज हुँदैछ क्या माथि, त्यही भएर हामीले त्यहाँनिर इन्टर गरेको भए त्यहाँ हामी फस्थ्यौँ, किनकि ठुलो टाइम फ्रेम त्यस्तो कुनै रियाक्सन दिएको छैन। तर यहाँ हेर्नु, प्राइसले यो स्विप गर्ने बित्तिकै होइन, जुन प्रिभियस डेको हाई भने मैले स्विप गर्ने बित्तिकै ठुलो टाइम फ्रेम हेर्नु न कत्रो रियाक्सन दिएको छ त, त्यो पनि हामीले हेर्न जरुरी छ है, कस्तो रियाक्सन दिएको छ त्यो। प्लस यहाँ हेर्नु कत्रो ठुल्ठुलो क्यान्डल बनेर अनि हामीलाई यहाँनिर मार्केट सिफ्ट यहाँ दिएको छ है। यति भइसकेपछि हाम्रो के हो त भने प्लान के हो त भने हामी फेयर भ्यालु ग्यापमा इन्टर गर्छौँ होइन। अब कतिपयले एक्ज्याक्ट फेयर भ्यालु ग्यापमा इन्टर राख्नुहुन्छ, ट्रेड राख्नुहुन्छ, तर त्यसो नगरेर जस्तै यो फेयर भ्यालु ग्याप छ भने अलिकति यसको मुनितिर अलिकति राख्नु, किनकि स्लिपेज हुन्छ, तपाईँको स्प्रेड्स हुन्छ। र कतिपयले मलाई मेसेज पनि गर्नुभएको छ, ट्रेडै ट्रिगर नभएर चाहिँ मेरो लसमा छ होइन भने मेरो स्ट्राटेजी प्रोफिटेबलै छ भनेर कतिजना मलाई गर्नुभएको थियो मेसेज। त्यसको कारण के हो भने तपाईँहरू एक्ज्याक्टली जहाँनिर ट्रेड राख्न खोज्दै हुनुहुन्छ आफ्नो लिमिट अर्डर, त्यहाँदेखि बाई गर्दै हुन्छ नि अलिकति माथि राख्नु, सेल गर्दै हुन्छ अलिकति मुनि राख्नु क्या। त्यसो गर्दा के हुन्छ भने तपाईँको स्प्रेड्स त्यहाँनिर स्प्रेड्स जतिसुकै भए पनि तपाईँको अर्डर प्लेस भइहाल्छ, किनकि अलिकति तल माथि राख्नुभएको छ बाई गर्दाखेरि। त्यसैले फेरि बेलुका यहाँनिर छ तर अलिकति मुनि मैले यहाँ राखेँ, टार्गेट गरेँ 1:2, 1:2 भनेर मैले भनेको मात्र हो, तपाईँहरूले आफ्नो हिसाबले लिनु होइन। तपाईँहरू अब ट्रेलिङ सपोर्ट गर्नु, ट्रेलिङ सपोर्ट गर्नु र 1:2 जस्ट मैले इक्जाम्पल दिएको हो। अब यहाँनिर हेरौँ के हुन्छ है त, प्राइस आयो ए 1:2 भयो। अब यहाँनिर अघि मैले प्रिभियसली भनेअनुसार प्राइस 1:2सम्म होइन, 1:2 तपाईँको टार्गेटसम्म आइसकेको थियो भने म अर्डर हटाइदिन्छु भनेर। अब यहाँनिर यो ट्रेडले यहाँनिर काम गर्यो होइन, किन भन्दाखेरि किनकि यहाँ ठुलो टाइम फ्रेममा पनि रियाक्सन हामीले हेर्दैछौँ नि त, बेरिस क्यान्डल बन्यो प्रिभियस डे क्यान्डलमा हेर्नु त रियाक्सन दिएर एउटा बेरिस क्यान्डल बनेको छ। त्यही भएर साइड बाई साइड ठुलो टाइम फ्रेम र सानो टाइम फ्रेम पनि हेर्नुपर्ने हुन्छ हामीले होइन। तपाईँसँग ट्रेडिङ भ्यूको पेड छैन भने पनि दुईवटा ट्याब खोलेर एउटामा 4 आवरको राख्नुहोस् र एउटामा 15 मिनट्सको राख्नुहोस् र साइड बाई साइड प्राइसले कस्तो रियाक्सन दिँदैछ, मार्केटले कस्तो रियाक्सन दिँदैछ त्यो पनि हामीले हेर्न जरुरी हुन्छ क्या। है त यो भिडियो धेरै लामो भयो होइन, यसको पार्ट 2 म बनाउँछु। यहाँसम्म मैले कति सेप्टेम्बर 12सम्म देखाएँ, त्यहाँदेखि उता म अर्को नेक्स्ट भिडियोमा बनाउँछु। यो भिडियो लामो भएकोले